नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। प्रधानमन्त्री पुष्पकमल दाहालले व्यक्तिगत काम लिएर आउने जोसुकैलाई सिंहदरबारमा भेट्ने समय नमिलाउन आफ्नो सचिवालयलाई निर्देशन दिनुभएको छ। कार्यालय समयमा निजी काम वा बधाई तथा शुभकामना दिन आउनेलाई भेट्दा सरकारको काम कारवाही प्रभावित हुने भन्दै प्रधानमन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। सरकारको कामलाई जनमुखी र प्रभावकारी बनाउन भन्दै प्रधानमन्त्री दाहालले आफ्नो सचिवालयलाई शुभकामना तथा बधाई दिन वा निजी काममा भेट गर्न आउने शुभेच्छुकहरूसँग सिंहदरबारमा भेट्ने कार्यक्रम नबनाउन निर्देशन दिएको उहाँका सहयोगीहरूले बताएका छन्। आफूलाई बधाई तथा शुभकामना दिन शुभेच्छकहरूले समय माग गरेपछि प्रधानमन्त्री दाहालले बालुवाटारमा बिहान 9 देखि 10 बजेसम्म बधाई लिने समय छुट्याउनु भएको थियो। सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउन भन्दै प्रधानमन्त्री दाहालले रिबन काट्ने र उद्घाटन गर्ने कार्यक्रममा नजाने यसअघि नै घोषणा गर्नुभएको थियो। नेपाली कंग्रेसको भातृ संगठन नेवी संघको 11औं महाधिवेशन राजधानीमा आज शुरू हुँदैछ। आन्तरिक कारण देखाउँदै पटक पटक स्थगित हुँदै आएको महाधिवेशन 9 वर्षपछि हुन लागेको हो। राजधानीको भ्रिकुटी मण्डपमा अपराह्न शुरू हुने महाधिवेशनको पार्टी सभापति शेरबहादुर देउवाले उद्घाटन गर्ने कार्यक्रम छ। पार्टी एकीकरण भएपछि हुन लागेको पहिलो महाधिवेशनलाई महत्वका साथ हेरिएको छ। महाधिवेशन शुरू हुनै लाग्दा समेत 11 जिल्लामा प्रतिनिधि विवाद अझै टुंगो लाग्न सकेको छैन। नेवी संघको नयाँ अध्यक्षका लागि नयन सिंह महर, जितजङ बस्नेत, नीलकण्ठ रिजाल, मनोजमणि आचार्य, दीपक भट्टराई, कुन्दन राज काफ्ले लगायत 1.5 दर्जन भन्दा बढ़ी आकांक्षी देखिएका छन्। महाधिवेशनमा सहभागी हुन मुलुकभरबाट 3400 प्रतिनिधि राजधानी आएका छन्। प्रदेश संरचना अनुसार निर्वाचित हुने व्यवस्था गरिएको नेवी संघको महाधिवेशनबाट 151 सदस्यीय केन्द्रीय समिति चयन हुनेछन्। ललितपुरमा आजदेखि चार पाङ्ग्रे सवारी साधन जथाभावी पार्किङ गर्न नपाइने भएको छ। सड़कमा जथाभावी पार्किङ गर्दा जाम र दुर्घटनाका घटनामा वृद्धि भएको भन्दै आजदेखि लागू हुने गरी जावलाखेलदेखि लगनखेल सड़क खण्डमा चार पाङ्ग्रे सवारी साधनलाई पार्किङ निषेध गरिएको ललितपुर ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। नियम विपरीत जथाभावी पार्किङ गरे सवारी ऐन अनुसार 500 देखि 1000 रूपियाँसम्म जरिवाना गराइने कार्यालयका प्रमुख प्रहरी निरीक्षक सीताराम हाछेतुले जानकारी दिनुभयो। यद्यपि 2 र 3 पाङ्ग्रे सवारी साधनमा भने सो नियम लागू हुने छैन। हाछेतुको नेतृत्वमा एक साता यता गरिएको अनुगमनका क्रममा विशेष गरी बिहान 9 बजेदेखि साँझ कार्यालय समयसम्म सड़क छेउमा पार्किङ गरिएको सवारीका कारण सड़क अव्यवस्थित बनेको, जाम लगायत दुर्घटनामा समेत वृद्धि भएको देखिएपछि यस्तो नियम लागू गरिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। श्रावण शुक्ल पञ्चमी अर्थात नागपञ्चमी पर्व आज मुलुकभर हिन्दू परम्परा अनुसार मनाइँदैछ। नागपञ्चमीमा अष्टकुल नाग अंकित चित्रमा दूध, दही, अक्षता, फूल र दुबोले पूजा गरी दूध र लाभाको नैवेद्य चढ़ाई घरको मूल ढोकामाथि टाँस्ने गरिन्छ। बराह पुराणमा उल्लेख भए अनुसार श्रावणको पञ्चमी तिथिमा नागराजासँग ब्रह्माको संवाद भएकाले सोही दिनको सम्झनामा आज नागप्रति विशेष श्रद्धा गर्ने प्रचलन रहेको हो। नाग अंकित चित्र घरको मूल ढोकामा टाँस्नाले चट्याङ, आगो र सर्पको डर नहुने धार्मिक मान्यता छ। पौराणिक कथन अनुसार भगवान श्रीकृष्णको पदचिन्हलाई कालिय नागले आफ्नो शिरमा धारण गर्ने सौभाग्य पाएकाले नागलाई मार्नु हुँदैन भन्ने जनविश्वास पनि रहेको पाइन्छ। आजैका दिनबाट वर्षायाम समाप्त भई हिउँदयाम प्रारम्भ भएको समेत मान्ने प्रचलन रहेको छ। अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकभर बदली रही वर्षा हुन सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाड़ी भेगका केही स्थानमा भने मेघगर्जनसहित वर्षा हुन सक्ने विभागको अनुमान छ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.7 डिग्रीसम्म पुग्ने महाशाखाको अनुमान छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।